नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको कार्यक्रम जीवन रक्षामा नागरिकको जीवन रक्षाका लागि स्थानीय सरकारले बनाइरहेका योजना, कार्यान्वयनको अवस्था, देखिएको उपलब्धि र सुधार्नुपर्ने पक्ष के छ भन्ने बारेमा छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि रोल्पाको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन, त्यसैगरी गाउँपालिकाका प्रवक्ता वडा नम्बर 9 का अध्यक्ष चेतलाल खत्री स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
पहिले म सुरुमा त वडा अध्यक्षज्यूबाट अगाडि बढौँ, किनकि अहिले यो योजना निर्माणका विभिन्न 7 चरणमध्ये हरेक समयको लागि अथवा हरेक चरणको लागि काम गर्ने समय तालिका छुट्याइएको छ। वडा स्तरबाट त्यो खालको कतिको काम भएको नभएको कस्तो छ, त्यहीबाट अगाडि बढौँ।
एकदम सर, सर्वप्रथम सीआईएन मार्फत यस स्टुडियोका सम्पूर्ण पदाधिकारी लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्ते। विशेष त हामीहरूले चाहिँ पूर्व तयारी नै गरिराखेका हुन्छौँ। विगतका वर्षहरूदेखि नै अभ्यास गर्दै आउँदै गर्दाखेरि बजेटिङको समयमा हामीहरूले सर्वप्रथम आफ्ना कर्मचारी, अब जनप्रतिनिधि लगायत सम्पूर्ण टिम आफ्नो प्रक्रिया अनुसार चाहिँ हामीहरूले चाहिँ डिभाइड गरेर प्रत्येकलाई चाहिँ एउटा नोटिस हामी जारी गर्छौँ। त्यही अनुरूप प्रत्येक साबिक वडाहरूमा गएर त्यहाँ भएका चाहिँ पिछडिएका वर्गदेखि लगायत सम्पूर्ण समेट्नुपर्ने वर्गहरूलाई समेटेर हामीहरूले उहाँहरूका मागलाई पूर्ण रूपमा चाहिँ सम्बोधन गर्ने उद्देश्यका साथ टिपोटहरू लिएर चाहिँ आउँछौँ र वडामा लिएर आइसकेपछि त्यही अब हामीहरूको चाहिँ जुन पद्धति छ त्यही अनुरूप चाहिँ हामीले चाहिँ सेलेक्ट गरेर पालिकाहरूमा पठाउने काम गर्छौँ।
अहिले चाहिँ के काम भइरहेको छ अथवा के कुनै कामै भएको छैन, अन्तिममा आएर हामी फेरि मिलाइहाल्छौँ भन्ने खालको कुरा हो?
अनि त्यस्तो हुँदैन, अन्य ठाउँमा भयो होला तर हामीहरूसँग त्यस्तो हुँदैन सर। रुन्टीगढी गाउँपालिकाको एउटा चाहिँ नमुना गाउँपालिका नै जस्तो मानिन्छ रोल्पाको रुन्टीगढी गाउँपालिका एकदम।
रुन्टीगढी गाउँपालिका
विशेष त यो पौरु महाराजको तपोभूमि, पौरु महाराजको चाहिँ तपाईँको जन्मथलोको नामबाट नै, जन्मेको ठाउँको नामबाट चाहिँ यो नामकरण गरिएको छ रुन्टीगढी गाउँपालिका भनेपछि। त्यो भएको कारणले गर्दाखेरि नै एकदम ऊर्जावान साथीहरूको त्यहाँ चाहिँ जमघट छ। अहिले जुन आउनुभएको छ, जुन निर्वाचित भएर सम्पूर्ण टिम एकदम राम्रो मिलेको टिम छ। त्यो भएको हुनाले काम गर्नलाई पनि ऊर्जा छ
अब पालिका त समग्रमा उदाहरणीय र नमुना छ।
भित्र।
वडा नम्बर 9 को उपलब्धि अथवा यहाँको यो चाहिँ हामीले अरू पालिकाको अरू वडाको भन्दा हाम्रो वडा नम्बर 9 मा यो राम्रो काम हामीले गर्न सक्यौँ विगत 8 वर्षमा अथवा विगत 2-3 वर्षमा भन्ने यहाँको के छ त्यो भन्ने कुरा?
विशेष त विगतका दिनहरूमा जुन अपुरा योजनाहरू थिए ती योजनाहरूलाई चाहिँ सम्पन्न काम गर्ने काम पहिलो प्राथमिकतामा रह्यो। विशेष त मेरो 9 नम्बर वडा लगायत सिङ्गो रुन्टीगढी गाउँपालिकामा विशेष त हामीहरूले अहिले जहाँ पानीले चाहिँ व्याप्त छ, यो चाहिँ जलस्रोतको दोस्रो धनी देश मानिए पनि अहिलेसम्म चाहिँ जनताहरूको घर घरमा पानी पुगेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि विशेष त हामीहरूले एक घर एक धारोको निम्ति विशेष पहल गरेका छौँ र अहिलेसम्म चाहिँ मेरो वडाको चाहिँ तुलना गर्नुपर्दा मैले 350 घरसम्म चाहिँ एक घर एक धारो निर्माण गरिसकेको छु र मेरो कार्यकालमा अब केही टाइम बाँकी छ, त्यो समयसम्म मैले पुरा गर्ने उद्देश्य राखेको छु सर।
त्यहाँको सबभन्दा समस्या अथवा माग भनेकै पानी हो कि अथवा त्यो बाहेक जस्तो कृषि उत्पादन, अहिले हाम्रो देश कस्तो भयो भने खेतीयोग्य भूमिलाई बाँझो छोड्दै जाने र बाँझो पनि छोड्ने, किनेर खाएकोमा हामीले गौरव गर्ने अनि विदेशबाट हामीले आयात गरेकोमा हामीलाई खुसी लाग्ने, तर आफ्नो उत्पादन नगर्ने मान्छेहरूले गाउँबाट सहर पस्ने जुन खालको परिपाटी छ त्यसलाई रोक्नुपर्छ भनेर वडा नम्बर 9 को कृषिको लागि अथवा हामीले उत्पादन हाम्रो गाउँको पुँजी हाम्रो गाउँको पैसा गाउँमै रहोस् भन्नको लागि केही त्यस्तो सोच्नु भएको, काम गर्नुभएको अवस्था छ कि छैन अध्यक्षज्यू?
विशेष त सर्वप्रथम भन्नुपर्दाखेरि म पनि एउटा विदेश गएर केही वर्ष काम गरेर फर्किएर चाहिँ आफ्नो गाउँमा केही सेवाहरू गर्नुपर्छ भन्ने उद्देश्यका साथ म समाजसेवामा लागेको एउटा व्यक्ति हुँ। त्यो भएको कारणले गर्दाखेरि विशेष रूपमा चाहिँ रुन्टीगढी गाउँपालिकाको यो 9 नम्बर वडा भनेको तरकारीको विशेष पकेट एरिया हो। त्यो भएको कारणले गर्दाखेरि रुन्टीगढी गाउँपालिकामा जुन हामीहरूले चाहिँ हाट बजार सञ्चालन गरेका छौँ त्यहाँ अधिकांश 50 करोड बराबरको चाहिँ यो वर्षमा हामीले तरकारी निर्यात गर्न सफल भयौँ भने त्यसको चाहिँ एक भाग 9 नम्बर वडा पनि पर्छ। विशेष त 9 नम्बर वडाले धेरै कृषि क्षेत्रमा फड्को मारिसकेको छ र त्यहाँ सर्वप्रथम के थियो भनेपछि बाटो एकदमै जीर्ण अवस्थामा थियो, पहाडी बेल्ट। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ बाह्रै मास बर्खामा चाहिँ विशेष त अब तराई क्षेत्रमा चाहिँ बाटोहरू पिच हुन्छ, त्यो भएको कारणले पहाडी इलाकामा पहिरोहरू जाने बाटोहरू चाहिँ अब कच्ची नाला रहितका बाटाहरू हुन्छन्। त्यो भएको कारणले विशेष त हामीहरूले बाटोलाई चाहिँ सम्बोधन गऱ्यौँ। गाडी बाह्रै मास चल्ने एउटा चाहिँ त्यो जुन हामीहरूले चाहिँ त्यो मार्गनिर्देशन गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि तरकारी पनि व्याप्त रूपमा चाहिँ अहिले प्रशस्त मात्रामा चाहिँ उत्पादन गर्ने लहर चलेको छ। विदेशमा रहेका साथीहरू पनि फर्केर आएर उहाँहरूले पनि चाहिँ धेरै कृषि पशुलाई चाहिँ अगाडि बढाउनु भएको छ र नमुना कृषि भनेर पनि चिनिन्छ। कृषि क्षेत्रहरूमा चाहिँ विशेष त करोडौँ लगानी गरेर करोडौँ कमाउने युवा साथीहरू पनि हुनुहुन्छ। विशेष त हामीहरूको अहिले पछिल्लो सफल चरणमा आइसकेपछि कस्तो भयो भन्नुहुन्छ भने युवा पिँढीहरूमा एकदम एउटा जमात छ, त्यो भरमको पछाडि दौडिने भइयो। अब हामीहरूले एकदम अभावको पछाडि छ, सत्य के हो त्यो त्यसको पछाडि खोज्ने त्यो हामीहरूले गर्दैनौँ।
अभावको पछाडि पनि हुनसक्छ।
सामाजिक सञ्जालमा हेर्छौँ, एउटाले चाहिँ कुनै नराम्रो नेगेटिभ पोइन्ट चाहिँ छोडिदियो भने त्यसको पछाडि दौडिने को एउटा जमात छ। त्यो भएको कारणले गर्दाखेरि विशेष त सहरी क्षेत्रमा, बजार क्षेत्रमा, गाउँहरूमा हामीहरूले हेर्ने गर्छौँ। विशेष त काम गर्ने वर्गभन्दा काम नगर्ने त्यत्तिकै हल्लिएर बस्ने एउटा वर्ग छ, त्यसलाई चाहिँ कसरी ट्र्याकमा ल्याउने र जुन एउटा नसालु पदार्थ सेवन गर्नेहरूको टिम छ त्यसलाई चाहिँ कसरी सही ट्र्याकमा ल्याउने, उनीहरूको भविष्य आजको दिनमा यो छ भने भोलिका दिनमा कसरी चाहिँ उहाँहरूलाई सुदृढ गराउने एउटा मार्गनिर्देशन दिएर उहाँहरूको चाहिँ एउटा भविष्यलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र रोजगारीमा कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीहरूले कृषि पशुलाई चाहिँ विशेष टेवा दिएका छौँ सर।
धेरै धन्यवाद छ। भनेपछि त्यहाँ सबै पालिकाको पदाधिकारीहरू नै कुनै न कुनै हिसाबले विदेशमा गएर त्यहाँको सुख दुःख चाखेर घर फर्केर अनि समाजसेवामा लागे जस्तो लाग्यो होइन अध्यक्षज्यू? तपाईँलाई कस्तो लाग्छ?
एकदमै हाम्रो पालिकामा जुन पालिकाको एउटा बडी छ, जनप्रतिनिधि बडी छ, त्यो बडी कुनै न कुनै अनुभवले जोडिएको छ।
दुःखले अथवा सुखले भनौँ?
सुख दुःखले अथवा सुखले, स्वदेश होला अथवा परदेश होला, होइन, एउटा अनुभव सँगालेर त्यो अनुभवलाई आत्मसात गरेर समाजसेवामा जोडिएको छ।
विदेश
खास गरेर रुन्टीगढी गाउँपालिकामा परदेशिने थुप्रा युवा साथीहरू पनि हुनुहुन्छ। परदेशिएर स्वदेशमा फिर्ता भइसकेपछि पेसामा व्यवसायमा जोडिएका थुप्रो साथीहरू पनि हुनुहुन्छ। हाम्रो प्रवक्ताज्यूले कुरा उठाउनुभयो। रुन्टीगढी गाउँपालिका खास गरेर एउटा प्रचुर सम्भावना बोकेको रोल्पा जिल्लाको एउटा पालिका हो। त्यो सम्भावनाका क्षेत्रहरू खास गरेर पहिलो त कृषि नै छ, त्यसपछिको हाम्रो पर्यटनसँग पनि जोड्न सकिन्छ। कृषि र पर्यटनको सम्भावना बोकेको पालिकाको रूपमा हामीले यसलाई चाहिँ जोड्ने, होइन, व्याख्या गर्ने गर्छौँ। पालिकामा हामी निर्वाचित भएर आइसकेपछि रुन्टीगढी गाउँपालिकाभरिमा जुन अलिकति अव्यवस्थित तरिकाले खेतीपाती गर्ने प्रणाली थियो, अनि त्यसको बजारको सुनिश्चितता थिएन, कृषिको उपज कहाँ चाहिँ लगेर बिक्री वितरण गर्ने भन्ने कुराहरूको सुनिश्चितता थिएन। ती सबै कुराहरूलाई हामीले अध्ययन गरेर हामी आइसकेपछि कम्तीमा पनि कृषकले उत्पादन गरेको कृषि उपज कृषक आफैले आफ्नो मूल्य निर्धारण गरेर, उपजको मूल्य आफै चाहिँ निर्धारण गरेर बजारमा बिक्री गर्न सक्ने एउटा परिपाटीको विकास गर्यो भनेपछि मात्रै कृषि पेसा साँच्चीकै पेसा जस्तो बन्न सक्छ भन्ने हामीले सोच्यौँ। त्यस हिसाबले हामीले योजना बनायौँ। कृषि उपजलाई जुन एउटा बिचौलिया मिडलम्यानको रूपमा जुन एउटा व्यापारीहरूले काम गर्ने र कृषकले उत्पादन गरेको कृषि उपजको मूल्य पनि असाध्यै सस्तोमा खरिद गरिदिने, त्यो सस्तोमा खरिद गरेको कृषि उपज उपभोक्ता माझ पुर्याउँदाखेरि असाध्यै महँगो मूल्यमा बेच्ने र बिचको जुन मिडलम्यानको भूमिका खेल्ने बिचौलियाहरूले एकदमै ठुलो मार्जिन राख्ने, होइन, जुन एउटा परिदृश्य थियो त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी लाग्यौँ। र अहिले हामीले रुन्टीगढी गाउँपालिकामा पहिलो पटक हामीले एउटा हाट बजार चलायौँ, होलेरी कृषि हाट बजार चलायौँ। अनि त्यो हाट बजारबाट हाम्रो राम्रो ट्रान्जेक्सन भयो। अनि दोस्रो साप्ताहिक होइन, हामीले हप्तामा दुई पटक गरेर हामीले चाहिँ त्यो हाट बजार चलाउने गऱ्यौँ।
त्यो दैनिक साप्ताहिक कस्तो खालको छ?
अनि त्यसपछि पहिलो वर्ष त्यो एउटा बजारबाट सुरु गऱ्यौँ, दोस्रो वर्ष फेरि हामीले दुईवटा बजार थप्यौँ। एउटा हाम्रो प्रमुख बजार होलेरी छ, त्यो सँगै साइडमा चाहिँ हाम्रो सुरपाल कृषि हाट बजार र डुब्रिङ कृषि हाट बजार भनेर तिनवटा हाट बजार हामीले चलाएको छौँ। रुन्टीगढी गाउँपालिकाबाट उत्पादन भएका कृषि उपज अहिले त्यो खरिद गर्नको निम्ति इन्डियाका प्रमुख बजारहरू, होइन, रुपैडिया अनि कृष्णनगर बडनीदेखि, होइन, इन्डियन व्यापारीहरूसम्म हाम्रो पालिकामा चाहिँ सिजनको बेला भने अफ सिजनको बेला बेमौसम तरकारी खरिद गर्न त्यहाँसम्म पुग्नुहुन्छ। अनि नेपालका प्रमुख सहरहरू त भइहाले, नेपालगञ्ज, कोहलपुर, होइन, यता भैरवा, बुटोल अनि चितवनसम्म, उता धनगढीसम्मका व्यापारीहरू हाम्रो बजारमा किनमेलको लागि आउनुहुन्छ।
जस्तो अब त्यहाँ तपाईँहरूको पालिकामध्ये पालिकाको ओडाहरूमध्ये अघि जस्तो 9 नम्बर ओडाको अध्यक्षले बताउनु भयो कि त्यहाँ पनि राम्रो कृषि उपजको उत्पादन भइरहेको छ भनेको पालिकामा पनि यो ओडा चाहिँ कृषि उत्पादनको लागि पकेट क्षेत्रको रूपमा तपाईँहरूले त्यो विकास गरेर त्यो अवधारणा अनुसार अगाडि बढ्यो कि कस्तो अध्यक्ष?
यसो छ, हाम्रो सम्भावनालाई केन्द्रमा राखेर होइन, 9वटै वडामा हाम्रो कृषिको चाहिँ एउटा प्रचुर सम्भावना भएको चाहिँ ठाउँ हो। प्रत्येक वडामा परम्परागत तरिकाले अथवा व्यावसायिक अलिकति निर्वाहमुखी तरिकाले खेतीपाती गर्ने प्रचलन थियो नै होइन। हामी आइसकेपछि यसले व्यावसायिक बन्नुपर्छ, निर्वाहमुखी पेसालाई व्यावसायिक तरिकाले चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले केही क्षेत्रमा हामीले मौरी पालनको लागि पकेट क्षेत्र, केही पालिका केही वडामा हामीले चाहिँ उसको के अरे यो पशुपालनको लागि होइन बाख्रा पकेट क्षेत्र होला, अनि केही पालिकामा चाहिँ हामीले कृषिको लागि तरकारीको लागि पकेट क्षेत्र भनेर हामीले नामाकरण पनि गऱ्यौँ। त्यो अनुसार अलिकति इन्भेस्ट पनि गऱ्यौँ। त्यो 9वटै वडामा ती क्षेत्रहरू छुट्याउँदै गर्दाखेरि एकदमै सबैभन्दा बढी त हाम्रो तरकारीसँग जोडिएको क्षेत्रहरू छ। ती क्षेत्रहरूलाई हामीले माथि उठाउने प्रयत्न गरेका छौँ। 1 देखि 9वटै वडाका गाउँहरूमा होइन यो खेतीपाती तरकारी खेतीसँग चाहिँ जोडिनु भएको कृषकहरू थुप्रो हुनुहुन्छ।
यसबाट निर्यातको मात्रा भनेको अघि अध्यक्षज्यूले वडाको कुरा गर्नुभयो, समग्रमा पालिकाभरिबाट यो गएको आर्थिक वर्ष अथवा चालु आर्थिक वर्षको अहिलेसम्ममा हामीले यति मात्राको चाहिँ तरकारी बेच्यौँ भन्ने के छ?
हामीले यो वर्ष होइन विभिन्न माध्यमहरूबाट सङ्कलन गरेको डाटा अनुसार हामीले करिब 50 करोडको हामीले तरकारी रुन्टीगढी गाउँपालिकाबाट निर्यात गऱ्यौँ।
50 करोड,
हजुर, 50 करोड आधी अरब जतिको पैसा हामीले रुन्टीगढी गाउँपालिकाबाट तरकारी बेचेर हामीले प्राप्त गऱ्यौँ। त्यो पैसा मलाई लाग्छ एकदमै निम्न वर्गको घरको उसमा चाहिँ के अरे झुपडीमा चाहिँ पुग्छ होइन।
50 करोड।
हजुर होइन।
अनि यो 50 करोडको जुन आम्दानी भयो नि, जति उत्पादन भयो, त्यसको लागि चाहिँ पालिकाको यसमा भूमिका के छ?
पालिकाको
हामीले लगानी, यो खालको लगानी, बिउ होला, मल होला, पैसा होला, यसो लगानी गरेर यो नतिजा आउनुमा हाम्रो हात छ भन्ने हो कि किसानले उत्पादन गर्यो यहाँ समग्रमा चाहिँ यसको जस चाहिँ हामीले पाउन सक्यौँ भन्ने हो?
पालिका होइन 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 उत्पादन त हिजैदेखि थिए होइन। 2055-56 सालदेखि कृषि पेसामा जोडिने मान्छेहरू थिए। योभन्दा अघिल्लो पटक 5 वर्ष साथीहरूले बिताउनु भयो, त्यतिखेर पनि कृषकहरू थिए, तर उत्पादन अलिक कम थियो, व्यवस्थापन थिएन, बजार थिएन, बजारको सुनिश्चितता थिएन, कृषि उपज जुन चाहिँ उत्पादन भएको छ त्यो उपजको मूल्य थिएन होइन, अन्यल थियो। सबै कुराहरूलाई हामीले चाहिँ चिरेर हामीले के गर्यौँ भनेपछि रिस्कलाई कम गर्नको निम्ति बिमाको कन्सेप्ट लियौँ होइन। अनि अलिकति परम्परागत खेती प्रणालीलाई बदल्नको निम्ति प्रविधिसँग जोडिएर हामीले प्रविधि मैत्री खेतीपातीको सुरुवात गऱ्यौँ। अनि कृषकहरू सबै क्यापेबल हुन्न, सक्षम हुनुहुन्न होइन, लगानी गर्ने कुराहरूको सुनिश्चितता छैन। त्यस कारणले गर्दाखेरि कृषकलाई सब्सिडीको व्यवस्था गर्नुपर्छ भनेर हामीले बिउमा 50% अनुदान दियौँ। तपाईँको 10 लाखको बिउ कसैले खरिद गर्छ भनेपछि 50% 5 लाख स्थानीय सरकारले चाहिँ त्यसको चाहिँ त्यो बेहोर दिने कुरा रह्यो। 5 लाख चाहिँ 5 लाख रुपियाँ चाहिँ स्थानीय सरकारले बेहोर दिने भयो भनेपछि 50% अनुदानमा बिउ वितरण गर्ने कुराहरू रहे होइन। कृषकले के आवश्यकता, कुन जातको बिउ अब कृषकले चाहिन्छ त्यो कृषकले आफै खरिद गर्छ, त्यसको 50% पैसा हामीले चाहिँ कृषकलाई दिने गर्छौँ। त्यसै गरेर कृषिमा त्यसरी चाहिँ हामीले अगाडि बढायौँ। अनि बजारमा जुन चाहिँ हाट बजारले व्यवस्थित गर्नको निम्ति त्यहाँ पनि बजार व्यवस्थापन समिति गठन गऱ्यौँ। अनि त्यहाँ त्यो बजारलाई तुहाउनको निम्ति फेरि मिडल म्यानको रूपमा रहेका बिचौलियाहरूले त्यसलाई तुहाउनको निम्ति भरपुर प्रयासहरू गर्नुभयो। त्यसलाई पनि हामीले चाहिँ एक हिसाबले सही तरिकाले चाहिँ हामीले सल्टाउन सफल भयौँ। अब यस्ता कुराहरू थुप्रै कुराहरू कृषिसँग जोडिएका कुराहरू छन्। यी कुराहरू हामीले रुन्टीगढी गाउँपालिकामा गरेका प्रयासहरू हुन्। जस्तो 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 अर्को कुरा, कसैको जग्गा छैन, जमिन छैन, त्योसँग कन्सेप्ट छ, योजना छ, गर्छु भन्ने एकदम दृढ आत्मा शक्ति छ होइन, इच्छा छ, इच्छा शक्ति छ, तर त्योसँग पुँजीको अभाव छ होइन, जमिनको अभाव छ, अब ज्ञानको अभाव छ होइन, सबै कुराहरू छ भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ प्रेरित गरेर कृषिसँग जोड्न सकिन्छ भनेर योजना बनायौँ।
अध्यक्षज्यू,
त्यस्तो योजना पेस गर्ने, योजना लिएर आउने साथीहरूले हामीले लिजमा जग्गा जसले लिएको छ त्यो लिजमा लिए बापतको जग्गाको भाडा तिर्दिने सर्टेन होइन, त्यो पनि व्यावसायिक तरिकाले गर्ने कृषकहरूको लागि त्यसको कन्सेप्ट बनायौँ होइन। अनि अहिले त्यो लिजमा जग्गा उपलब्ध गराउने कुराहरू रह्यो। अनि त्यसपछि त्यहाँ मल बिउका कुराहरू होला, त्यसको पनि सुनिश्चित गरिदिउँ। अनि त्यसपछि त्यो बजारको कुरा पनि हामीले सुनिश्चित गरिदिउँ होइन। अनि त्यसपछि त्यो लगानी हुन्छ, एक किसिमको लगानी डुब्ने स्थिति होला भनेपछि त्यसको लागि बिमाको पोलिसी लियौँ। सबै कुराहरू गरेर हामीले यसलाई व्यवस्थित गर्न खोजेको हौँ।
म एकछिन वडा अध्यक्षज्यूतर्फ जान्छु कि मलाई लाग्छ आज हामीले छोटो समयमा छलफल कृषिमै बढी केन्द्रित गऱ्यौँ भने अलि हामी गहिरामा पुगौँला।
भन्ने लाग्छ। वडाध्यक्ष जस्तो 50 करोडको आम्दानी गर्ने गाउँको अथवा गाउँपालिकाको एउटा अध्यक्षको रूपमा तपाईँले कतिको त्यो भन्दै हिँड्नु पाउनु भएको त्यस्तो स्थिति, किनभने यहाँ कति धेरै राम्रो राम्रो काम हुन्छ तर गुमनाम स्थितिमा पुगिन्छ। वडा अध्यक्षको रूपमा तपाईँले त्यो भन्दै हिँड्न पाउनु भएको अथवा अरू कसैले पनि यो प्रेरणाको स्रोत हुन्छ भनेर अरूले सुनेको अथवा सरकारवाले निकाय भनौँ न, तीन तहको सरकार छ, प्रदेश र सङ्घ सरकार छ, त्यताबाट कुनै त्यस्तो खालको लस्याबास राम्रो भइदियो, गजब गर्नुभयो भन्ने खालकोले पनि धेरै अर्थ राख्छ नि त काम गर्दाखेरि, त्यस्तो केही छ कि छैन?
एकदम गर्व लाग्छ सर। विशेष त हामीहरू आउनु पूर्व कृषकहरू यो अवस्थामा हुनुहुन्थेन, जो उहाँहरूले उत्पादन गरेका वस्तुहरू आफै मूल्य निर्धारण गर्न नपाउँदा अत्यन्त मार खेपिराख्नु भएको अवस्था थियो। विशेष त अहिले पछिल्लो चरणमा आएर हामीहरूले भर्खर एउटा चाहिँ पशु हाट बजार पनि सञ्चालन गरेका छौँ। त्यसमा कृषि ज्ञान केन्द्र रोल्पा र रुन्टीगढी गाउँपालिकाले यो 1 केजी बराबर त्यहाँ लिएर चाहिँ वेट गरेर बेचे बापत 1 केजी बराबर 25 रुपियाँ थप दिने यो पनि निर्णय गरेको छ। यसबाट पनि किसानहरू एकदम उत्साहित हुनुहुन्छ। विशेष त अघि कृषिका कुराहरू आए र रुन्टीगढी गाउँपालिका भनेको जडीबुटीको लागि पनि एकदम प्रचुर सम्भावना रहेको ठाउँ हो। लगभग मैले एक वर्षमा अनुमानित हिसाब गर्दाखेरि मैले पनि त्यहाँ अरू व्यापारीहरूसँग देखेको सुनेको अनुसार लगभग 2.5-3 करोडको चाहिँ एक सिजनमा जडीबुटी पनि बाहिरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीहरू आइसकेपछि किसानहरू एकदम हर्षित हुनुहुन्छ र आफूलाई पनि महसुस के हुन्छ भनेपछि हामीहरूले गर्दाखेरि योसम्म गर्न सक्ने भयौँ र आगामी दिनमा पनि के यहाँका चाहिँ व्यक्तिहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिनेको निम्ति र केही पैसाहरू चाहिँ सेभिङ गर्नको निम्ति र यहाँ चाहिँ आफ्नो परिवार पाल्नको निम्ति, बच्चाहरूलाई चाहिँ ज्यान शिक्षा दीक्षा दिलाउनको निम्ति अत्यन्त सहज भएको मैले महसुस गरेको छु सर।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा विशेष त रोल्पाको रुन्टीगढी गाउँपालिकाले कृषि क्षेत्रमा मारेको फड्को यो कसरी सम्भव भयो र आगामी दिनको लागि थप पालिकाले के गर्न आवश्यक छ कृषि समृद्धिको लागि भन्ने बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि गाउँपालिकाका अध्यक्ष जनक पुन, त्यसै गरी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 9 का अध्यक्ष पनि हामीसँग हुनुहुन्छ चेतलाल खत्रीज्यू। अध्यक्षज्यू, अब कृषिमा तपाईँले सगौरव यो कुरा भनिराख्नु भएको छ कि उत्पादन राम्रो भयो, 50 करोड पैसा रुन्टीगढी गाउँपालिकाको प्राय घर घरमा पुग्ने स्थिति बन्यो। अब ठ्याक्कै आगामी आर्थिक वर्षको बजेट बनाउनको लागि पनि तपाईँहरू छलफलमा हुनुहुन्छ र आगामी आर्थिक वर्षको बजेटमा रुन्टीगढीको के के पार्ने भनेर अहिले सिंहदरबार दौडधुप पनि तपाईँहरू गरिराख्नु भएको छ। कृषि क्षेत्रको लागि चाहिँ अब के गर्न पाए हुन्थ्यो, यो भइदियो भने मनमा शान्ति हुन्थ्यो भन्ने लागिरहेछ तपाईँलाई?
खास गरेर कृषि क्षेत्रमा हामीले बढी फोकस गरेर आफ्नो चाहिँ अब होइन जिम्मेवारीलाई चाहिँ वहन गर्दै गर्दाखेरि त्यहाँका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू जुन कृषि पेसामा जोडिनु भएको छ, त्यो कृषि पेसामा जोडिनु भएका कृषक दाजु तथा दाजुभाइ तथा दिदीबहिनीहरूको सबै सिजनमा एकनास तरिकाको बजार भाउ हुँदैन होइन। जस्तो आजभोलि टमाटरको भाउ एकदमै न्यून न्यून छ होइन, 5 रुपियाँ 10 रुपियाँ पर केजी बेच्नुपर्ने स्थिति छ।
सस्तो
अनि हामी असार साउनमा हाम्रो उत्पादन हुन्छ, त्यो असार साउनमा मेरो पालिकाबाट प्रति केजी 145-55 सम्म चाहिँ प्रति केजी हामीले बिक्री वितरण गरेको रेकर्ड छ।
असार साउनसम्ममा
असार साउनको त्यो बेला त्यो सिजनमा त्यतिखेर 150-55मा बिक्री हुने, अहिले 5 रुपियाँ 10 रुपियाँमा बिक्री हुने एउटा चाहिँ जुन चाहिँ तितो यथार्थ छ, यसलाई चाहिँ कम गर्न यो बेलामा यो टमाटर जस्ता चिजहरूलाई हामीले चाहिँ अब स्टोर गरेर राख्न सक्ने अवस्था छैन।
अहिले 5 रुपियाँ
तर यसलाई चाहिँ हामीले उत्पादनलाई हामीले यसलाई चाहिँ प्रशोधन गरेर होइन, जस्तो टमाटरका केचपका कुराहरू होला, ससेजका कुराहरू होलान् होइन, विभिन्न भेराइटीहरू बनाउन सक्ने गरेर एउटा चाहिँ हामीले सानो सानो उद्योगहरूको कन्सेप्टमा पनि हामी गयौँ भनेपछि अहिले एकदम कम बजार भाउ भएको बेलामा त्यसलाई चाहिँ हामीले त्यसरी प्रशोधन गरेर त्यसलाई चाहिँ हामीले बजारमा लिन सक्यौँ भनेपछि सधैँभरि कृषकको चाहिँ एकनासको मूल्य चाहिँ प्राप्त गर्ने एउटा चाहिँ वातावरणको सुनिश्चितता हुन्थ्यो भन्ने लाग्छ। त्यस हिसाबले त्यस
जस्तो अब त्यसको लागि चाहिँ पालिका आफैले सक्छ कि अथवा प्रदेश र सङ्घले केही सहयोग गर्नुपर्छ?
होइन यो पालिकाले त्यति पालिकाले सक्ने कुराहरू रहेन यसमा होइन। पालिकासँग सानो पुँजी हुन्छ, सानो पुँजीले यत्र ठुला कुराहरू सम्भव हुँदैन। अलिकति सङ्घ र प्रदेशबाट यस्ता किसिमका कन्सेप्टहरूको बिल्डअप भयो भनेपछि मलाई लाग्छ कृषिमा धेरै सजिलो हुन्थ्यो
प्रदेशको भूमिका अलिक बढी महत्त्वपूर्ण छ कि अथवा सङ्घले सहयोग गर्नुपर्छ पालिकालाई?
एकदमै। यस नीति बनाउनु पर्यो सबैभन्दा त होइन। यसमा चाहिँ सङ्घको र प्रदेशको ठुलो भूमिका हुन्छ। जुन व्यावसायिक तरिकाले कृषि पेसामा जोडिनु भएको कृषक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम प्रमोट गर्ने कुराहरूमा चाहिँ राज्यले पोलिसी बनाउनु पर्यो। जस्तो मेरो पालिकामा एउटा भाइ छ, होइन, दुई चारजना थुप्रै हुनुहुन्छ। उसको पर इयर उसले 2.5-3 करोड कृषिमा लगानी गर्छ, त्यो माटोमा रोप्छ, 2.5-3 करोड रुपियाँ रोप्छ। उसले दाङमा पनि गरेको छ, मेरो पालिकामा पनि गरेको छ, होइन। अनि त्यो 2.5-3 करोड रुपियाँ रोप्यो भनेपछि उसले 1.5-2 करोड रुपियाँ पर इयर उसले कमाउँछ। त्यो कमाउने कुरा सँगसँगै उसले के के गरेको छ भन्नुहुन्छ भने 60 देखि 70 जनालाई, होइन, 60-70 जनाले पर डे रोजगारी पनि दिएको छ। रोजगारीको पनि सिर्जना भयो। ऊ विदेश जाने कुराहरू जुन के अरे एउटा लहर छ, त्यो कुरा स्वदेशमा पनि मेहनत गर्ने हो भनेपछि, योजना बनायो भनेपछि थुप्रो अवसरहरू छन्, होइन। यहीँ पनि थुप्रो पैसा कमाउन सकिन्छ। पर इयर 50 लाखदेखि 1 करोडसम्म कमाउने मेरै गाउँका मेरै पालिकाका साथीभाइहरू हुन्, कृषक जो कृषि पेसामा जोडिनु भएको छ उहाँहरूले कमाउनु भएको छ। एउटै हाट बजारबाट, मेरै बजारबाट यो वर्ष एकजना कृषकले 48 लाख सबै खर्चहरू कटाएर लगानी सगानी सबै उठाएर यताउता गरेर सबै चाहिँ 48 लाख रुपियाँ क्यास चाहिँ बचाउनु भयो एकै वर्षमा।
एक वर्षमा
भनेपछि हामी के गरिरहेछौँ भनेपछि नेपालमा केही पनि छैन, अवसरै छैन, केही पनि हुँदैन भन्ने एक किसिमको एउटा चाहिँ एउटा ट्रेन्ड छ कि, होइन, युवाहरूमा जुन एक किसिमको चाहिँ त्यो बुझाइ छ। तर मलाई लाग्छ नेपालमा थुप्रो सम्भावनाहरू छ, ती सम्भावनाहरू हावामा उडिरहेछन्, ती सम्भावनाले क्याच गर्न हामीले सकेका छैनौँ। विदेशबाट फर्केर आएका युवा तरकारी खेतीमा जोडेर, पशुपालनमा जोडेर वर्षको लाखौँ कमाइरहेको छ, होइन। भनेपछि कमाउनको लागि बाहिर जानुपर्ने अवस्था छैन। नेपालमै थुप्रै सम्भावनाहरू छन्, थुप्रा बाँझा के अरे डाँडापाकाहरू छन्, जग्गा जमिनहरू छन्। यसलाई एकदम उर्वर बनाउन सक्ने हो भनेपछि, लगानी गर्न सक्ने हो भनेपछि यहाँ थुप्रै कुराहरूको सम्भावना छ। केही नगर्न सक्ने मान्छेले 50वटा बाख्रा पाल्यो भनेपछि पर इयर मलाई लाग्छ 50वटा बाख्राबाट 25-30वटा खसी मात्रै भयो भने पनि उसले कति पैसा कमाउँछ, थुप्रो पैसा कमाउँछ। मेरो पालिकामा 5000 जति खसी बोकाहरू पर इयर बाहिर जान्छ बाहिर, होइन। अनि ती पर इयर 5000 खसी मेरो पालिकाबाट जान्छ। त्यसै गरेर हामीले ती अघि उहाँहरू प्रवक्ताज्यूले कुरा जोड्नुभयो, हामीले त्यसलाई सब्सिडीको रूपमा पनि दिएको छौँ। जसले उत्पादनको आधारमा सब्सिडी कुरा पर केजी 25 रुपियाँ जिल्ला, होइन, जिल्ला पशु विज्ञ केन्द्रले। अनि हामीले फेरि थप चाहिँ पहिला 10 भनेको थियौँ, अहिले फेरि थप चाहिँ हामीले 25 रुपियाँ जोडेर 50 रुपियाँ 100 केजी खसी बेच्यो भनेपछि एउटा कृषकले 5000 त अनुदानै पायो, होइन।
अनुदानै पायो,
बजार भाउ अहिले कति छ?
तपाईँसँग
500 रुपियाँ, जिउँदो चाहिँ 525-30 रुपियाँ 50 रुपियाँ पर केजी खरिद गर्छ। भनेपछि 500 भयो भने 50,000, 100 केजी बेच्यो भने 50,000 भयो, 50,000 अरू थप 5 गर्दाखेरि 55-60 हजारै भयो। भनेपछि त्यो 100 केजी खसी 3वटा खसी बेच्यो भने 100 केजी पुग्छ कि, होइन। भनेपछि 30वटा खसी बेच्न सक्यो भनेपछि त तपाईँको गाउँमै छ, 10 लाख 12 लाख त पर इयरै कमाउँछ, होइन।
पैसा त गाउँमै छ। अध्यक्षजी धन्यवाद छ। म वडा अध्यक्षजीतर्फ जान्छु, एकछिन प्रवक्ता पनि हुनुहुन्छ। अहिले हाम्रो गाउँपालिकामा कति किसानहरू उत्पादनमा लागेका छन् भन्ने बारेमा त्यस्तो केही तथ्य तथ्याङ्कहरू तपाईँहरूले सङ्कलन गर्नुभएको अथवा पाउनुभएको केही छ कि छैन?
तथ्याङ्क एकुरेट भन्दा पनि यस्तो छ सर, अब हामीहरू आएपछिको यो ट्रेन्ड हो, वृद्धि क्रममा छ, 100% त हुने कुरो पनि भएन। विशेष त पहाडी इलाकाहरूमा अलिकति सिँचाइको अभाव, अलिकति महँगो लिफ्टिङहरूद्वारा चाहिँ गर्नुपर्ने भएको हुनाले सबै क्षेत्रमा चाहिँ त्यो सम्भव छैन। प्रत्येक वडाका चाहिँ केही भागहरूमा चाहिँ जुन सिँचाइको सम्भावना भएका ठाउँहरू छन् त्यो क्षेत्रमा चाहिँ प्रचुर मात्रामा चाहिँ तरकारी खेतीहरू भइराखेका छन्। विशेष त हाम्रो पहाडी इलाका भनेको यो बर्खायाममै आकाशी सिँचाइ पानीकै भर पर्ने भावनाले नै बेमौसमी तरकारी उत्पादन गर्नको निम्ति त्यहाँ चाहिँ एउटा प्रचुर सम्भावना भएको ठाउँ हो।
पानी
त्यो भएको कारणले गर्दाखेरि अहिले विशेष त विदेशहरूमा पनि लगायत अलि साथीहरू फर्किराख्नु भएको छ, उहाँहरूले पनि यहाँका चाहिँ देखेर विदेशबाट आएर एकदमै राम्रो सर।
विदेशबाट फर्किने क्रम पनि बढ्यो।
अब विशेष त म पनि एउटा चाहिँ त्यहाँ अघि मैले जोडेँ, विदेश गएर आइसकेपछि मैले पनि केही खसीहरू पाल्ने काम गरेको थिएँ। खसीहरू पाल्दै गर्दाखेरि 2-3 महिना पाल्दै बेच्दै गर्दाखेरि मैले पनि अगाडि पूर्व अहिले पनि गरिराखेको छु सर, आफ्नै लगानीमा चाहिँ मैले यो कामहरू गर्ने गर्थेँ।
वडा अध्यक्ष हुनुभन्दा अगाडि कि पछाडिको कुरा?
त्यसमा पनि आफ्नो चाहिँ रोजीरोटी आफ्नो परिवारहरू पाल्न चाहिँ सकिन्छ। त्यो भएको कारणले धेरै महिना पनि पाल्नु पर्दैन, 2-3 महिना चाहिँ आफूले चाहिँ बाहिरबाट खरिद गरेर लिएर पाल्ने, अनि त्यसपछि त्यसलाई अलिकति केही खानाहरू पुष्ट खानाहरू खुवाएर चाहिँ अलिकति वृद्धि गरेर आफूले चाहिँ बेच्ने त्यो काम गर्थेँ मैले।
अनि अहिले अब सबै पालिकामा कृषि अन्तर्गत यो तरकारीदेखि सबै जुन उत्पादन बढेको छ नि, यो यसमा नजोडिएका, कृषिमा नजोडिएका पनि ल हो हामीले पनि कसरी हो यो गर्न पाए हुन्थ्यो सहयोग पनि पाइँदो रहेछ भनेर एउटा जान्न खोज्न बुझ्नको लागि आएको कुरा र विदेशबाट आएर ल ओहो पैसा चाहिँ यहाँ पो रहेछ भनेर कतिको भिडभाड अथवा फोन कतिको छ तपाईँहरूलाई?
हजुर, यो पछिल्लो एकदम एकदम सर प्रचुर मात्रामा ठिकै छ सर। अब विशेष गरेर हामीहरूले जुन यो सब्सिडीको चाहिँ एउटा अवधारणा ल्यायौँ, जुन बालीहरू चाहिँ लगाउँदाखेरि हामीहरूले चाहिँ जो प्रत्येक बिउ बिजनहरू 0.5%मा दिने भयौँ र त्यहाँ लाग्ने अब जस्तो अघि अध्यक्षज्यूले पनि भन्नुभयो एउटा कृषि थ्रेसर भन्छ, थ्रेसिङ, अब जस्तो उहाँहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ प्रशोधन गर्नको निम्ति थ्रेसिङहरू पनि पालिकाले खरिद गरिसकेको छ। त्यो पनि चाहिँ प्रत्येक टोलहरूमा आवश्यकता अनुसार उसले चाहिँ दिने काम गर्छ। यसै गरेर चाहिँ अब हात्ती यो मिनी टेलरहरू लगायत अन्य सामग्रीहरू पनि हस्तान्तरण गर्ने कार्यक्रमहरू भइराखेको हुनाले कृषि क्षेत्रमा चाहिँ एकदमै अगाडि बढिराखेको छ। मेरो वडाको एकदमै विकट कर्णाली प्रदेश जस्तै मानिने एउटा चाहिँ परुमारा जन्मेको रुन्टी भन्ने ठाउँ छ। त्यो एरियामा चाहिँ कृषि भनेपछि लगभग त्यहाँ थाहा हुँदैन थियो। जब हामीहरूले चाहिँ यो सुरुवात गरेदेखि एकदमै त्यहाँ केही केही व्यक्तिहरू अहिले चाहिँ टमाटरहरू बर्खा मासमा पनि हामीहरू फोन गर्ने गर्नुहुन्छ, सर गाडीहरू चाहिँ पठाइदिनु पऱ्यो भन्ने कुराहरू गर्नुहुन्छ। हामीले गाडीहरूको व्यवस्था गरिदिएका छौँ, तरकारीहरू उत्पादन गरेर ल्याइराख्नु भएको छ। एकदम खुसी लाग्छ सर।
अध्यक्षज्यू, अब यो कृषि तरकारी फलफुल मात्रै हो कि अथवा यो पनि हाम्रो प्राथमिकतामा छ, यहाँबाट पनि हामीले आफ्नो गाउँमा पैसा राख्न सक्छौँ, बाहिरबाट ल्याउन सक्छौँ भनेर अरू कुनै प्राथमिकता तोकेर पनि काम गरिराख्नु भएको छ तपाईँहरूले?
मैले यस्तो छ, के छ भनेपछि लील प्रकाश सर, यसमा हामीले रुन्टीगढी गाउँपालिकाको प्रमुख एकदमै सम्भावना बोकेको क्षेत्र कृषि रह्यो। कृषिमा हामीले व्यापक लगानी गरिरहेका छौँ। लगानी हिजोको भन्दा 2/3 के अरे तपाईँको हामीले हिजोको भन्दा 2/3 बढी होइन, 100% भन्दा धेरै हामीले बढी लगानी कृषि क्षेत्रमा गरेका छौँ। एक गाउँ एक प्राविधिक, अनि कृषिका छुट्टै प्राविधिक, पशुका छुट्टै प्राविधिक प्रत्येक वडामा, अनि त्यसपछि प्रविधिका कुराहरू जोडिहाल्यौँ हामीले होइन, त्यसपछि बिउ बिजनका कुराहरू, जग्गाका कुराहरू, तालिमका कुराहरू, सबै कुराहरू हामीले जोड्यौँ, बजारका कुराहरू सबै जोड्यौँ। यो हाम्रो प्रमुख प्रायोरिटीमा परेको कृषि पेसा पऱ्यो। यसमा पशुपालन पनि पऱ्यो होइन, त्यहाँका पशुपालन पनि मैले अघि 5000 जति खसीको कुरा गरेँ, परिवारका कुराहरू, यो के अरे कृषिका कुराहरू भए। त्यो सँगसँगै अर्को हाम्रो पर्यटकीय सम्भावना भएको, पर्यटनको सम्भावना भएको क्षेत्र पनि हो र त्यहाँ हामीले पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई भित्राएर पनि हामीले केही पैसाहरू चाहिँ त्यहाँ हामीले चाहिँ अर्न गर्न सक्छौँ भनेर हामीले त्यसमा पनि अलिक थोरै थोरै प्रयास गऱ्यौँ। तर त्यसका लागि हामीले केही लगानी गरेका छौँ, केही सम्भावना बोकेका क्षेत्रहरू छन्, ती क्षेत्रमा मान्छे रमाउने होइन, त्यहाँ चाहिँ दिन बिताउनेदेखि लिएर थुप्रै के अरे धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले अनि मनोरञ्जनको हिसाबले मान्छे भिजिट गर्ने एउटा क्षेत्र चाहिँ रुन्टीगढी गाउँपालिका एउटा सम्भावना बोकेको हो। अलिकति हाम्रो बाटो घोराइदेखि होलेरीसम्मको शहीद मार्ग छ, त्यसको अलिकति कहाली लाग्दो कथा छ। त्यो कारणले गर्दाखेरि अलिकति हामीले टार्गेटमा पुग्ने गरेर हामी जुन हामीले यात्रा गऱ्यौँ त्यहाँसम्म पुग्न नसकेको चाहिँ एउटा चाहिँ तितो होइन, एउटा चाहिँ यथार्थ छ। त्यसलाई हामीले एउटा समस्याको रूपमा लिएका छौँ। हामीले प्रयास गर्ने हो, प्रेसर गर्ने हो, दबाब दिने हो होइन, घचघच्याउने हो, सबै काम गरेका छौँ। हामीले मन्त्रीलाई भेट्ने कुराहरू, सांसदले भेट्ने कुराहरू, प्रधानमन्त्रीले भेट्ने कुराहरू, नेतागणले सबैले भेट्ने कुराहरू सबै गरेका छौँ। तर त्यो बाटो बन्ने कुरा विभिन्न बहानामा, कहिले अदालतका कुराहरू, कहिले चाहिँ नीतिका कुराहरू, कहिले बजेटका कुराहरू, थुप्रै कुराहरू चाहिँ नभएर त्यो टुङ्गिन सकेको छैन। त्यो जुन रुन्टीगढी गाउँपालिका प्रवेश गर्ने प्रमुख प्रवेशद्वार छ, त्यो प्रवेशद्वारको बाटोको समस्याले पर्यटकीय सम्भावना बोकेको क्षेत्रको भरपुर तरिकाले पर्यटनसँग हामीले काम गर्न सकेका छैनौँ। त्यो एउटा क्षेत्र
अब तपाईँले जुन कृषिको कुरा गर्नुभयो नि, कृषिमा नि सबै यसमा सहभागी छन् कि छैनन् त? जस्तो कतिपय अवस्थामा के हुनसक्छ भने पालिकाको अध्यक्षले अथवा वडा अध्यक्षले आफ्नो मान्छे मात्रै च्याप्यो अथवा आफूले चिनेकालाई मात्रै अवसर दियो, त्यतातिर मात्रै प्रोत्साहन गर्यो भन्ने जुन खालको सुनाइ जुन खालको हुन्छ नि, त्यो नआओस् भन्नको लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
रुन्टीगढी होइन होइन होइन, हामीले एकदमै योजनाबद्ध तरिकाले जो साथी अगाडि आउँछ त्यसलाई हामीले स्थानीय सरकारको तर्फबाट कुन प्रकारको सहयोग गर्नुपर्छ, त्यो सहयोग हामीले कुनै पनि वर्ग, क्षेत्र होइन, लिङ्ग, जात, धर्म, आस्था नहेरेर सहयोग गरिरहेछौँ। हाम्रो होलेरी प्रमुख बजार छ जुन चाहिँ कि हाट बजार हो, त्यो हाट बजारमा पर डे होइन, पर उसमा कम्तीमा पनि 1200-1300 कृषकहरू जोडिनु भएको छ। 1200-1300 कृषकहरू त्यही बजारसँग जोडिनु भएको छ। 1200-1300 कृषकले त्यही बजारमा चाहिँ तरकारी बेच्नुहुन्छ, उपज बेच्नुहुन्छ, अनि 1200-1300ले त्यहीबाट चाहिँ के गर्नुहुन्छ, अर्न गर्नुहुन्छ। भनेपछि हाम्रो ठुलो सङ्ख्यामा कृषि पेसामा जोडिने साथीहरू रुन्टीगढी गाउँपालिकामा हुनुहुन्छ। हिजोको तुलनामा 2 गुणा मात्रै नभएर 4 गुणा जति तरकारीको चाहिँ हाम्रो के भने ग्रो भएको छ, उत्पादन बढेको छ। त्यस हिसाबले अहिले के बुझ्न सकिन्छ भनेपछि वैदेशिक रोजगारमा गएका साथीहरू जो छुट्टीमा आएको छ अनि यी सबै कुराहरूको सम्भावना देखिसकेपछि कृषिमा एकपटक हात हालिहालौँ कि, हिजो त बिक्ने कुराको सुनिश्चित थिएन, अब त त्यो कुराको निश्चित भएको छ भन्छ, त्यता लागेको छ होइन, मेहनत गरिरहनु भएको छ। यद्यपि हामीले अब भने जति होइन कृषकको चाहना अनुरूपको सबै कुराहरू हामीले दिन नसकेका कुराहरू पनि होला, क्षमताका कुराहरू होला, रिसोर्सका कुराहरू होला होइन, सबै कुराहरू हुन सक्ने कुराहरू पनि रहे।
वडा अध्यक्षज्यू, अब केही छ कृषिमा अब अझै यो गर्न पाए हुन्थ्यो अथवा आगामी आर्थिक वर्षको बजेटमा यो कुरा समावेश गर्न पाए हुन्थ्यो र त्यो अनुसार चाहिँ म आफ्नो कार्यपालिका अथवा पालिकामा यो प्रस्ताव लान खोज्दैछु भन्ने खालको तपाईँको मनमा अथवा तपाईँहरूले छलफल चलाएको विषय केही बाँकी छ कि छैन कृषिमा मात्रै?
विशेष त मोटामोटी आइसकेको छ र विशेष गरेर चाहिँ पहाडी इलाका भएको कारणले गर्दाखेरि लिफ्टिङ सिँचाइहरू त्यहाँ चाहिँ आवश्यक छ र अझै अत्याधुनिक आधुनिक कृषि तरिकाबाट चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको चाहिँ हामीहरूले यो सोचिराखेका छौँ। यही हिसाबले नै हामीहरू चाहिँ अहिले विभिन्न किसिमका मन्त्रालयहरू धाइराखेका छौँ। यहाँबाट चाहिँ केही बजेटिङको अवस्था सम्भावना भयो भने हाम्रा कृषक दाजुभाइहरू चाहिँ केही सहयोग हुन्थ्यो कि भन्ने कुरा चाहिँ हामीले अपेक्षा लिएका छौँ।
अध्यक्षज्यू, केही छ थप? यो चाहिँ अब आउँदो बजेटमा यो समावेश गर्ने विचारै गरेको छु, छलफल चलाएको छु, कृषिमा केही नयाँ गर्नुको लागि थप भनौँ न
होइन, कृषिमा नयाँ गर्नको लागि मैले छलफल त धेरै चलाएको छु। जस्तो कुलबुटका कुराहरू छ, स्टोर गरेर राख्न सक्ने कुराहरू, अब कोल्ड सेन्टर ठुलो भोलमको, अब त्यसमा खर्च धेरै आउँछ। कुलबुटका कुराहरू, सानसाना कोल्चिङ कुलबुटका कुराहरू ठाउँ ठाउँमा कुलबुट निर्माण गर्न सक्यो भनेपछि कृषकले स्टोर गर्न सक्ने कुराहरू रह्यो। त्यो सँगसँगै अहिले हामीले प्रविधिसँग जोडिनुपर्छ। अब विकसित देशहरू एकदमै आधुनिक तरिकाले खेतीपातीको प्रणालीलाई तिनीहरूले एकदम अपनाएका छन्। हामी परम्परागत तरिकाले हामीले खेतीपातीलाई अगाडि बढाइरहेछौँ, त्यसलाई अलिकति व्यावसायिक गर्न खोजिरहेका छौँ। तर त्यो व्यावसायिक गर्नको निम्ति थुप्रै टेक्नोलोजीका कुराहरू छन् होइन, प्रविधिका कुराहरू छन्, थोपा सिँचाइका कुराहरू होला, ड्रोन स्प्रेका कुराहरू होला।
प्रविधि।
ठुलो बिघौँ बिघा खेत गर्ने मान्छेहरूले त म्यानुअली चाहिँ स्प्रे गरेर सम्भव हुँदैन, ड्रोन स्प्रेका कुराहरू होला। अनि त्यसपछि हाइटेक नर्सरीका कुराहरू होला, जस्तो चाहिँ त्यो विभिन्न जातका के अरे बिरुवाहरूलाई त्यहाँ क्रस गरेर एउटा सिड निर्माण गरेर त्यसलाई चाहिँ प्लान्टेसन गर्ने कुराहरू होला। यी कुराहरूलाई अलिकति अगाडि बढाउन सक्यो भनेपछि कृषिमा केही रूपान्तरण हुन्छ। त्यो सँगसँगै विभिन्न किसिमका सिँचाइका ठाउँ ठाउँमा सिँचाइको समस्याहरू छ। हाम्रो पालिकामा अब खानेपानीको सम्भावना, खानेपानीलाई पुर्याउन सकेको छैन, त्यो एउटा चुनौती विषय छँदैछ। त्यो सँगसँगै सिँचाइ डाँडा काँडामा सिँचाइ गर्ने कुराहरू छ होइन। त्यसलाई इरिगेसनलाई चाहिँ अलिकति एकदमै बाक्लो तरिकाले होइन हामीले अगाडि बढाउन सक्यौँ भनेपछि के हुन्थ्यो कि भन्ने लाग्छ। त्यो हुनाले कृषिमा अलिक बढी हामीले फोकस गरिरहेका छौँ। बाँकी कुराहरू त छँदैछन्। अब कृषि मात्रै नभएर अब गर्न त थुप्रो कुराहरू गऱ्यौँ। आज हाम्रो कृषिसँग जोडिएका कुराहरू भएको कारणले गर्दा कृषिका कुराहरू आए, हामीले गर्ने कुराहरू होइन, हाम्रो जिम्मेवारीका कुराहरू, दायित्वको कुराहरू त छँदैछन्। कृषिका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, बाटोघाटोका कुराहरू, खानेपानीका कुराहरू होइन, पर्यटनका कुराहरू, यी सबै कुराहरू अब हामीले हाम्रो कर्म हुन् भन्ने कुराहरू बुझेर हामीले व्यवस्थित गर्ने कुराहरूमा व्यवस्थित गरिरहेका छौँ। हिजोको भन्दा फरक आभास जनताले गर्नुभएको छ, केही आशा अझै राख्नुभएको छ, केही कुराहरू प्राप्त भइसकेका छन् होइन। र हामीप्रति आम जनसमुदाय, मलाई लाग्छ रुन्टीगढी गाउँपालिकाका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै सिङ्गो जनसमुदाय खुसी नै छ।
अन्त्यमा आउँदैछु, छोटकरीमा यहाँहरूबाट जवाब लिउँ। जस्तो तपाईँहरूले जुन तरिकाले आफ्नो काम गरिराख्नु भएको छ नि कृषिमा मात्रै, अब वैदेशिक रोजगारीमा लामो समय तपाईँहरू बसेर बाहिरको देखेर दुःख सुख जे अनुभव छ त्यो सँगालेर फर्कनुभयो र संयोगले तपाईँहरू फेरि काम गर्ने ठाउँमा पुग्नुभयो। तपाईँहरूलाई अहिले काम गरिराख्नको लागि के कुराले प्रेरित गर्छ? जस्तो गाउँको विकास हुनुपर्छ, जुन गरिब दिनदुखीहरूको त्यो आफ्नो अवस्थाबाट माथि उक्लिनुपर्छ भनेर हो कि फेरि अर्को पटक चुनाव आउला, चुनावको बेलामा फेरि अहिले काम नगर्यो भने भोट नदेलान् भन्ने त्यो खालको डरले के कारणले जस्तो लाग्छ वडा अध्यक्षज्यू?
विशेष त यस्तो छ सर, चुनाव लड्ने, जित्ने, हार्ने एउटा त्यो पाटो रह्यो। स्वाभाविक रूपमा हामीहरू दुवैजना एकदमै अत्याधिक मतका साथ विजयी भएका वडा अध्यक्ष, पालिका अध्यक्ष हौँ र जनताहरूको पनि अपेक्षा त्यत्तिकै छ। विशेष त हामीहरूले सोच्ने गर्छौँ कि के भन्दाखेरि गाउँको विकट बस्तीमा बस्ने ती चुइने छानो मुनि बस्ने बुढी आमा बुवाहरूको दुःखलाई हामीहरूको जस्तै अलि माथिल्लो उपर लेभलका चाहिँ व्यक्तिहरू जस्तै कसरी बनाउन सकिन्छ र उहाँहरूको मुहारमा कसरी हाँसो ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीहरू अगाडि बढेको हो सर। पैसाकै लागि हो भने त हामीहरूले चाहिँ आफ्नो व्यापार बिजनेस लगायत विदेशमा अनेक ठाउँमा पनि 1-1.5 लाख रुपियाँ तलब जहाँ पनि पाइन्थ्यो त्यो कमाउन सकिन्थ्यो। त्यसको आशाभन्दा पनि गाउँघरको केही मुहार परिवर्तन गरौँ। हामीहरूले देशमा विदेशमा देख्यौँ धेरै रातारात परिवर्तन भएका छन्, हाम्रा देशहरूमा चाहिँ रातारात बिग्रिएका छन्। यो के कारण रहेछ त, हामीहरू पनि एकपल्ट चाहिँ त्यहाँ गएर हेरौँ न त भन्ने एउटा चाहिँ उद्देश्यले आइयो। र विशेष त पहाडी इलाकाहरूमा चाहिँ अलिकति विकास गर्न कठिनाइ पनि छ। यो तराई बेल्ट जस्तो तपाईँहरूको सबै चिजले सम्पूर्ण सुविधायुक्त छैन। त्यहाँ चाहिँ एकदम धेरै चट्टानहरू काटेर बाटोहरू खोल्नुपर्ने, अर्बौँ रुपियाँ लगानी गर्नुपर्ने छ भने आयस्रोत पनि एकदमै कम छ। यी अब जस्तो काठमाडौँ महानगरपालिकाका कुराहरू गर्नुहुन्छ भने यहाँ बनाउनु पर्ने त्यस्तो केही पनि छैन। यसलाई चाहिँ डिजाइनिङ दिने, अलिकति चाहिँ यसलाई चाहिँ ट्र्याकमा ल्याउने कुरो मात्रै छ भने हाम्रो चाहिँ पहाडी बेल्टहरूमा कस्तो हुन्छ भने सबै चिजहरूको ट्र्याकहरू ओपन गरेर नयाँ निर्माण गर्नुपर्ने भएको हुनाले अलिकति भास्ट कठिनाइ छ।
भनेको कुनै स्वार्थको सेवा होइन कि निस्वार्थ सेवामा जनप्रतिनिधिमा लाग्ने
जनप्रतिनिधि भनेको विशेष गरेर हजुरले यो बुझ्नुहोस् कि त्यो फेरि म सेवा गर्छु भनेर आएको एउटा स्वयंसेवक जस्तै हो। त्यो भएको कारणले गर्दाखेरि हामीहरू त्यसरी नै खटिराखेका छौँ र खट्छौँ र पनि विगतका दिनहरूदेखि सेवा गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि सेवा गर्ने नै छौँ। यही हो, धन्यवाद।
जारी नै रहनेछ। धन्यवाद अध्यक्षज्यू। तपाईँलाई चाहिँ के कुराले प्रेरित गर्छ कि अब कृषिमा तपाईँहरूले मलाई लाग्छ गौरव गर्न लाग्ने उपलब्धि प्राप्त गर्नुभयो र भविष्यमा पनि यसको लागि तपाईँहरूलाई शुभकामना छ। फेरि अध्यक्ष यति काम नगरे त फेरि अध्यक्ष नभइएला अथवा त्योभन्दा माथिल्लो स्तरको राजनीतिमा जान नपाइएला भन्ने डर हो कि होइन, म चाहिँ साँच्चीकै सेवाकै लागि भित्रैदेखि सेवाको लागि भन्ने आउँछ?
मलाई के लाग्छ भनेपछि संसारमा सबै मान्छेको एउटै लडाइँ के हुन्छ भनेपछि मान्छेको मन जित्ने होइन, मन राख्ने। त्यो मन कति बेला जितिन्छ होइन, कति बेला राख्न सकिन्छ भन्ने किसिमको एउटा योजना बन्न सक्ला। म राजनीतिमा जोडिएर होइन, म पेसा व्यवसाय मेरो आफ्नो साइडमा पेसा व्यवसाय होला, तर त्यो सँगसँगै म यो ठाउँको लागि, म जन्मिसकेपछि यो गाउँको लागि, यो ठाउँको लागि, यो माटोको लागि मैले केही नगर्ने, केही त गर्नुपर्छ। त्यहाँ एउटा गरिब घर परिवारको एउटा छुट्टै कहाली लाग्दो कथा होला होइन, छेउमै एउटा चाहिँ एकदम आलिसान भवन बनाएर बसेको एउटा कुनै जमात होला, त्यसकै छेउमा बगलमा एउटा चाहिँ सानो झुपडीमा पानी चुहिरहेको एउटा चाहिँ परिवार होला, त्यसको पनि मन जित्न सक्ने अनि त्यो आलिसान भवनमा बस्ने मान्छेहरूको पनि मन जित्न सक्ने एउटा चाहिँ ठाउँ भनेको यो पोलिटिक्स हुनसक्छ। यहाँ त्यो हिसाबले हामी चाहिँ लाग्नुपर्छ भन्ने कुराले मलाई प्रेरित गरेर म चाहिँ पोलिटिकलमा चाहिँ जोडिएको छु, पोलिटिक्समा म जोडिएको छु। मलाई लाग्छ चुनाव जित्ने, पछि माथि जाने होइन नजाने भन्ने कुराहरू अर्को विषयहरू हो, तर समग्रमा के हो भन्नुहुन्छ भनेपछि जुनसुकै बेला राजनीतिमा भए पनि राजनीतिभन्दा बाहिर भए पनि मान्छेको मन जित्नको निम्ति, मान्छेको मन राख्नको निम्ति मान्छेलाई सेवा गर्नुपर्छ। त्यो सेवा होइन सबै किसिमको सेवा हुनसक्छ, सेवाका विभिन्न किसिमका सेक्टरहरू छन् अनि क्षेत्रहरू छ। त्यस हिसाबले म राजनीतिमा जोडिएको छु र सबै मान्छेहरूको मन जित्नुपर्छ भन्ने कुराले मलाई प्रेरित गरेको छ, त्यस हिसाबले म लागेको छु।
हस्, धेरै धन्यवाद छ। आजको कार्यक्रम जीवन रक्षामा विशेष त नागरिकको जीवन रक्षाका लागि उत्पादन र निर्यात कति महत्त्वपूर्ण छ भन्ने बारेमा हामीले रोल्पाको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन, त्यसै गरी पालिकाको वडा नम्बर 9 का अध्यक्ष हामीसँग चेतलाल खत्रीसँग कुराकानी गऱ्यौँ स्टुडियोमा। र आजलाई कार्यक्रमको समय सकिन लागेको छ। अर्को अङ्कमा हामी अर्को व्यक्ति र विषयसँगको छलफल लिएर उपस्थित हुनेछौँ। यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
प्रविधिमा साथ दिने सुनिल राज भारतलाई पनि धेरै धन्यवाद दिँदै लील प्रकाश चौधलाई पनि बिदा दिनुहोस्। नमस्कार।